र दुवैजना सर म्यामहरूलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। तपाईँहरूले मेरो पुरानो गवाई सुनिसक्नु भएको छ। मेरो गवाई, मेरो बोली अहिलेसम्म राम्रो भएको थिएन। मेरो पिता परमेश्वरले अब ठिक गराइसक्नुभयो। धन्यवाद पिता परमेश्वर। मेरो आन्टी हिजो स्याटरडे आउनु भएको थियो दमौलीबाट। भाजु दमौलीमा ससाई जानुहुन्छ, त्यसको लागि पनि अनगिन्ती धन्यवाद पिता परमेश्वर। मेरो आन्टीको घाँटी दुख्ने, छातीमा पानीको फुफुलो थियो, त्यो पनि पिता परमेश्वरले ठिक गराइसक्नुभयो। धन्यवाद पिता परमेश्वर। अब मेरो आन्टीलाई औषधि खान पर्दैन, त्यसको लागि पनि धन्यवाद पिता परमेश्वर। अब म आफ्नो मम्मीको गवाई भन्छु। मेरो मम्मीको गवाई हो। मेरो मम्मीको दाँतबाट रगत आउँछ दुईटा। अब मेरो मम्मीले औषधि नखाइकन पिता परमेश्वरले ठिक गराउनुहुन्छ। धन्यवाद पिता परमेश्वर। मेरो बाबा विदेश जान लाउनु भएको छ। मेरो बाबालाई राम्रो काम दिनुहोला पिता परमेश्वर। मेरो मम्मीले अलिअलि गाडी चलाउन आउँछ, त्यो पनि पिता परमेश्वर ठिक गराइसक्नुभयो। धन्यवाद पिता परमेश्वर। मेरो गवाईलाई तपाईँलाई आशिष मिल्छ, तपाईँको गवाईलाई मलाई आशिष मिल्छ। धन्यवाद, नमस्कार।
ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त पोखरामा रहनुहुने दुवैजना सर म्यामलाई र यहाँ रहनुहुने दुवैजना सर म्यामलाई यहीँबाट नम्र नमन र उहाँहरूको सम्पूर्ण फ्यामिलीमा अनगिन्ती परमेश्वरको आशिष बर्सिरहोस् भन्न चाहन्छु। त मलाई ग्रहण गरिदिनु हुने विष्णु म्यामलाई पनि म नमन नमन भन्न चाहन्छु। त यहाँ रहनुहुने हरेक leader, music team, camera sir, टेबलमा रहनुहुने सर र हरेक जनहरूलाई पनि म नम्र नमन भन्न चाहन्छु। त आज पुरानो गवाई भन्दा पनि म नयाँ गवाईमै जोड दिन चाहन्छु। त म अस्ति आउँदाखेरि एक्जाममा पास हुँ भनेको थिएँ प्री बोर्डमा, त त्यसमा पास भएँ। अब पर्सि साउनको 18 गते फाइनल एक्जाम आउँदैछ ब्याचलर फर्स्ट इयरको, त्यसमा पनि मलाई पिताले एकदम उच्च बनाएर पास हुने योग्यको त बनाइसक्नु भएको छ भन्दै मलाई आज आउने बित्तिकै यति खुसी लाग्यो कि यस भवनमा आएर जन्म भएर आएको थिएँ त सर म्यामको नजरमा लिडर हुने योग्यको भएछु होला। अहिले चान्स त पाइनँ, तर अर्कोचोटि पिताले मेरो समय पनि मिलाउनुहुन्छ र यो स्टेजमा बसेर लिडर बन्ने योग्यको पनि मेरो पिताले बनाइसक्नु भएको छ। त पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद र मसीह येशूको नाउँमा धन्यवाद गर्न चाहन्छु। र म जोड दिन चाहन्छु मेरो ठुलमम्मी जो ईश्वरकै सन्तान भइसक्नु भएको थियो, त भदौको गते त याद छैन, हस्पिटल जान पर्ने योग्यको बनायो दुष्ट शैतानले। दिशा लगाइरह्यो अरे, किन लायो थाहा छैन। त धुलीखेलकै हस्पिटलमा जाँदाखेरि डक्टरलाई मलाई के भएको भन्दाखेरि म डक्टर कि त डक्टर भन्छ अरे, रोग चाहिँ भन्दैन अरे। त्यहाँबाट ठुलमम्मी 4 दिन बसिसक्नुभयो, आफूलाई रोगै थाहा छैन। त्यहाँबाट ठुलमम्मीलाई दिक्क लागेर त्यहाँबाट निस्केर अहिले यहीँ टिचिङमा आउनुभएको छ। आन्द्रामा घाउ भएको अनि अब पाइल्स पनि बिग्रेर समथिङ के भएको भन्दै थियो डक्टरले, त्यो त म जान्दिनँ। त्यसरी खुइ खुइ हिँड्ने ठुलमम्मीलाई अहिले खाटमा सुत्न पर्ने योग्यको बनाएको छ। त त्यो पनि आजै यही गवाईबाट मेरो ठुलमम्मीलाई पनि जुरुक्क उठेर हिँड्न सक्ने योग्यको बनाइसकेको छ। त आज मैले ठुलमम्मीलाई यही भवनमा ल्याएको छु। जुट्न त भक्तपुरमा जुट्नु भएको थियो, त आज यहीँ आउँछु भन्नुभएर मैले यहीँ लिएर आएँ। मेरो ठुलमम्मीलाई एकचोटि उठेर सबैजनालाई नमस्कार गरिदिनुहोस्। त मेरो ठुलमम्मीलाई पनि त दुष्ट जेले चलाएको छ त्यसलाई एकदम मसीह येशूको नाउँमा हट गराएर एकदम भोलिबाट ठिक हुने योग्यको बनाइसक्नु भएको छ। त पिता, धन्यवाद गर्न चाहन्छु म गुरु मसीह येशूको नाउँमा। मलाई यहाँ आएर रुन त मन थिएन, तर आमा हो, माया लाग्छ है। त पिता, धन्यवाद गर्न चाहन्छु म गुरु मसीह येशूको नाउँमा। मेरो गवाईले सम्पूर्णलाई दबाई होस्, त सम्पूर्णको दबाईले मलाई पनि दबाई भइसकेको छ। त पिता, धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा।
परमेश्वरले त तासिसक्नुभयो परमात्मा, बनासिसक्नुभयो, लिएर आइसक्नुभयो परमात्मा। त त्यो गर्नु दिदीबाटै भएको 6 वर्ष परमेश्वरले हेरेर आइसक्नुभयो। चाहन्छु मरेको मान्छे हो पनि अहिले त टन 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 परमेश्वरले धेरै राम्रो भयो भनिसक्नु न। त्यो बनाउने परमेश्वरले धेरै आशा परमेश्वरले त आशिष सक्नुभयो। जान्न चाहन्छु त्यो परमेश्वरले कहाँनिर गर्नु भन्नुभयो परमात्मा, मलाई एकदमै राम्रो भनिसक्नुभयो परमात्मा। अब त टन टन हिँड्नु परमेश्वरले दिइसक्नुभयो। मेरो होइन, परमेश्वरले यसरी यसो गरेको पनि परमेश्वरले त जान्नुभयो। मरेको थियो, कोही छैन परमात्मा। तब एक दिन न एक दिन त म मनमा हान्छु नि, म पनि परमेश्वरले एकदमै राम्रो सक्नुभयो परमात्मा। मलाई त परमेश्वरले यो तल कपालमा परमेश्वरले दिइसक्नुभयो बनाएर सबै गर्नेले धेरै आशिष सक्नुभयो। परमात्मा तलदेखि परमेश्वरले दिइसक्नुभयो परमात्मा। अनि म छु, अब त धेरै आशिष सक्नुभयो परमात्मा। 6 वर्ष भयो नहुन कि यस्तो हुन त भन्दै परमेश्वरले अब त एकदमै राम्रो छु। मैले म मर्दैन, मरेको मर्दैन अब, हो कि होइन भन्नु? एकदमै राम्रो परमेश्वरले अब त एक दिन न एक दिन परमेश्वरले दिइसक्नुहुन्छ। अत्यन्तै चाहन्छु परमेश्वरले एकदमै राम्रो होस्। म मरेको थियो होला, परमेश्वरले एकदमै राम्रो भनिसक्नुभयो। कहाँदेखि हुनु हुनु, कहाँदेखि हुनु हुनु, कसरी जान्नु, कहाँनिर गर्नु, म मन चाहन्छु परमेश्वरले एकछिन बस्छु भन्नु। यहाँ त्यो मरेको थियो होइन, परमेश्वरले धेरै आशिष सक्नुभयो। ए अब त डन टन टन परमेश्वरले सक्नुभयो। मरो छैन, कोही छैन, मलाई एकदमै राम्रो परमेश्वरले सक्नुभयो। मरेको मान्छे मलाई धन्य अब भन्नुहुन्छ। अनि म टन टन एक्लै त जान्छु, झन् आन्छु, एक्लै पनि हुन्छु, तर पनि परमेश्वरले धेरै आशिष सक्नुभयो परमात्मा। के कहाँदेखि हान्नु, कहाँदेखि हुनुहुन्छ परमात्मा? अब के गर्नु त, यहाँदेखि म यस्तो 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 पनि यस्तो अहिले त हेर्नु ल, यस्तो राम्रो भइसक्यो परमेश्वरले। यस्तो चाहन्छु परमेश्वरले के गर्नु। दिदीमा आमा बुबा अनि दुईवटा छोराहरू त छन्, यतै छन्, सानो यहीँ छ, कहाँ कहाँ छन्। म चाहिँ माइलो होइन। अब एक दिन एक दिन त भन्नुहुन्छ होला होइन, तर एक दिन एक दिन त एक दिन मन छैन, परमेश्वरले हेर्नुहुन्छ हो कि होइन भन्नु। तर एकदमै राम्रो भयो, मरेको हो होइन, परमेश्वरले हुन त टन टन परमेश्वरले सक्नुभयो, सक्नुभयो। अब त टन टन यहाँदेखि घर भन यसरी सक्नु, चिरी पनि हुन्छु, एक्लै छु म होइन। तर अध्ययन परमेश्वरले धेरै राम्रो पनि सक्नुभयो। के भन्नु र अब कहाँदेखि गर हुनु, कहाँदेखि हुनु, कहाँदेखि हुनु, कहाँनिर हुनु, म परमेश्वरले दिइसक्नुभयो। अनि के चाहन्छु, मरेको छैन परमेश्वरले दिइसक्नुभयो। चाहन्छु परमेश्वरले दिइसक्नुभयो परमात्मा, दिइसक्नुभयो परमात्मा। मलाई एकदमै रक्षा गर्नु मरेको बेला परमेश्वरले धेरै राम्रो भयो, मरेको पानी सक्नुभयो परमात्मा। अनि चाहन्छु परमेश्वरले अब के अन्त परमेश्वरले धेरै चाहन्छ परमात्मा। चाहन्छु कहाँबाट आउनु, कहाँबाट आउनु परमेश्वरले गर्छ, परमेश्वरले जान्छु। परमेश्वरले मलाई पनि एकदमै राम्रो भइसक्नुभयो परमात्मा। अरू भन्न चाहन्छु परमेश्वरले धेरै एकदमै राम्रो होस् परमात्मा। त्यो चाहन्छ भनिरहनुहोस्। आमेन।
धन्यवाद परमेश्वर पितालाई। पोखरामा हुने सर म्यामलाई यहीँबाट नमस्कार, यहाँ हुने सर म्यामलाई पनि यहीँबाट नमस्कार। म छोटो गवाईपट्टि नै जान्छु। मेरो बाबु अलि अगाडितिर नै 2-3 हप्ता अगाडितिर नै बाबुले गाडीको ट्रायल दिएको थियो। यहाँ सरलाई मैले सामान छुट्याएर दिएको पनि थिएँ, उहाँ पास हुनुभयो। त्यसको लागि करोड करोड धन्यवाद परमेश्वर पितालाई। अनि मेरो सरहरू चाहिँ बिरामी हुनुभएको थियो, उहाँलाई एकदम राम्रो भइसक्यो र अनि फेरि उहाँ गवाई भन्छु भन्दा भन्दै मलाई पनि फेरि दुष्टले चलाएर एक हप्ता दुई हप्ता जति चाहिँ मलाई एकदम रुगाखोकी अनि ज्वरो आउने, रुगाखोकी लाग्ने, हस्पिटलै जानु पर्ला जस्तो भइरहेको थियो। परमेश्वरको सन्तान हो म त, अहिलेसम्म एउटा सिटामोल पनि खाएको छैन। अब त झन् म कहाँ हस्पिटल जानु भनेर एकदम धैर्य गरेर बस्दा बस्दा रुगाखोकी त बिसो भयो, तर फेरि डायरियाले मलाई एकदम गाह्रो बनायो। त्यति गर्दा पनि म निरुत्साहित नभइकन उत्साहित भएर सके नसके पनि महिमामा जुट्न छोडिनँ। अनि त्यसै गरी आउँदा आउँदै एकदम राम्रो अस्तिको शनिबारबाट चाहिँ मलाई एकदम राम्रो भलचङ्ग भइसक्यो। पसलमा पनि काम नआउने त्यस्तो भइरहेको थियो। अनि 15 दिनसम्म एउटा जात काम पनि नआउने त्यस्तै भइरहेको थियो। यहाँ सामान उठाएर लिएर आएर सरको हातमा बुझाएको थिएँ। पसल पनि अहिले धेरै राम्रो भइरहेको छ होइन। आज समय दिए म्यामहरूले एकदम छोटो भन्न नाच। आज म यति नै परमेश्वर पितालाई करोड करोड धन्यवाद। मेरो गवाईले सबैलाई के अरे दबाई भइसक्यो र मेरो हजुरहरूको गवाईले मलाई पनि दबाई भइसक्यो। धन्यवाद पिता परमेश्वर, आमेन।
धन्यवाद गर्छु पितालाई गुरु येशू मसीहको नाउँमा। यिनै लोकका सृष्टिकर्ता जगतकै मालिक परम पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। यस शाखाका अगुवा राजु श्रेष्ठ सर र हेमा म्यामलाई पनि नमस्कार। वाद्यवादनमा रहनुभएको, क्यामेरामा रहनुभएको, काउन्टरमा रहनुभएको र गेटमा रहनुभएको र यहाँका सम्पूर्ण लिडरहरूलाई म अक्रिसा बलामीको तर्फबाट नमस्कार। मेरो पुरानो गवाई त हजुरहरू सबैले सुन्नु भइसक्नुभयो। मेरो ठुलो मम्मीलाई ब्रेन स्ट्रोक भएर अहिले उहाँ उठ्नु पनि सक्नुहुन्न, उहाँलाई पिसाबहरू सबै डाइपर लगाइदिनुपर्छ। मेरो ठुलो मम्मीलाई पनि पिता परमेश्वरले अब चाँडै हिँड्न सक्ने योग्यको बनाइदिनुहुन्छ, यसमा पनि धन्यवाद गर्न चाहन्छु। मेरो नयाँ गवाई भन्नुपर्दा चाहिँ म सांसारिकमा हुँदाखेरि मलाई पढ्नु चाहिँ म एकदम अल्छी गर्थेँ मलाई, अनि म जुन जति पढे पनि म साइन्समा चाहिँ म एकदम कमजोर थिएँ र म जुन दिनदेखि महिमा गर्न थालेँ, जुन दिनदेखि ईश्वरको सन्तान भएँ, म यसपालिको एक्जाममा चाहिँ राम्रो मार्क्स ल्याएर पास भएँ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो र मेरो दबाईले पनि हजुरहरूलाई गवाई भइसक्यो। हस् त, नमस्ते।
पिता हजुरलाई अनगिन्ती धन्यवाद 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 गर्छु म मसीह येशूको नाममा। परमात्मा परमेश्वर पोखरामा हुने सुशीला म्यामको परिवारलाई धन्यवाद गर्छु। म मेरो तर्फबाट परमेश्वरको आशिष पितालाई अनगिन्ती धन्यवाद गर्छु। म मसीमा मैबीमा हुने हाम्रो राज सरको परिवारलाई धन्यवाद गर्छु। मेरो परिवारको तर्फबाट परमेश्वरको आशिष पितालाई अनगिन्ती धन्यवाद गर्छु। मसीमा दायाँ बायाँ हुने लिडर दाजुभाइ दिदीबहिनीलाई क्यामेरामा, गेटमा, अकाउन्टमा, भजनमा पवित्र आत्माबाट चुन्नुभएको ईश्वरको सन्तानमा मलाई ग्रहण चङ्गाइ गर्नुहुने म्याम सरमा, स्वर्गदूतमा एकै मुष्टमा धन्यवाद गर्छु। पिताको आशिष बर्सिरहोस् बर्सिरहोस्, वर्षाइसक्नुभयो पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीमा परमात्मा परमेश्वर, मैले भनेको थिएँ पिता म अपुरो गवाई त भन्दै भन्दिनँ, जब पुरा गरिदिनुहुन्छ अनि मात्रै भन्छु। किनभने म बच्चैदेखि पुरा नभइकन केही पनि गर्थिनँ। संसारीमा हुँदा पनि मलाई पुरा निको भइसकेपछि मेरो काम बनिसकेपछि मात्रै मैले काम गर्ने गर्थेँ। आज ईश्वरलाई पनि मैले यही मागेको छु, जुन कुरा मलाई पुरा गरिदिनुहुन्छ अनि मात्रै म गवाई भन्छु पिता भनेर भनेको थिएँ। आज म पुरा भएको छु पिता हजुरलाई धन्यवाद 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 मसीमा परमात्मा। यो महिनाको म पहिलो शनिबार मलाई दुष्टले यसरी चलायो कि कतै जान मन नगर्ने, कहीँ पनि जान मन लागेन। पसलमा पनि बल्ल बल्ल बसी म, मेरो सानो पसल छ, परमात्माले दिनुभएको यो पसल, किनभने मेरो मनमा धेरै कुरा खेल्थ्यो, धेरै रोएर बस्थेँ। जुन दिन मेरो भाइ स्वर्गमा गयो त्यो दिनदेखिको 46 सालदेखि म रोएर बस्थेँ। म मान्छे त थिएँ तर बौलाएको हो कि सत्य हो त्यो थाहा थिएन। परमात्मा आज जुन दिन परमेश्वरले मलाई कपन हाइटमा पाइला टेकाउनु भयो त्यो दिनदेखि मेरो परमेश्वर छ भनेर म आनन्द ढुक्कले बसेको छु। परमात्मा यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीमा।
मैले 46 सालदेखि मेरो भाइ घुमाएँ, आमा घुमाएँ, त्यहाँबाट श्रीमान पनि घुमाएँ, आज आएर मेरो दिदी असार महिनामा पनि घुमाएँ। परमात्मा स्वर्गमा राखिदिनुहोस्, पापी छन् भने क्षमा गरिदिनुहोस् पिता, म क्षमा माग्छु र हजुरको स्वर्गमा महिमा गर्ने सन्तान बनाउनुहोस् पिता, बनाइसक्नुभयो। पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीमा परमात्मा परमेश्वर। अहिले म यस्तो एक्लै छु कि परमात्मा हजुर पाएर म आनन्द छु, खुसी छु। बिहान प्रार्थनामा बसेको थिएँ, परमात्मा परमेश्वरले दर्शन दिनुभएको थियो। आज परमात्मा परमेश्वर दुःख सँगसँगै सुख आउँछ, तेरो सोचाइ होइन मेरो सोचाइ भन्नुभएको सत्य रहेछ परमात्मा। यसमा पनि हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीमा परमात्मा। मेरो पहिलो गवाई त निमोनिया थियो, सुगर प्रेसर थाइरोइड युरिक सबै निको भयो, तर मेरो नाकबाट पनि पिनास पनि रहेछ। परमेश्वरले मेरो यस्तो मासुको लोरा निकालेर आज मलाई भला चङ्गा गरिदिनु भयो। परमेश्वरलाई धन्यवाद। मेरो पुरानो गवाई परमात्मा सबैले सुन्नु सक्नुभएको छ। अहिले नयाँ गवाई छ। मलाई सोमबारबाट अलिअलि चलाएको थियो, ज्वरो आएको हो कि रुगा लागेको थियो मलाई केही थाहा छैन, ईश्वर भनेर बसिरहेको थिएँ। मेरो यो गाला त यस्तो सुन्निएको थियो कि मैले भने पिता मलाई लाजमा नपार्नुहोस्, यो मेरो गाला होइन तपाईँको मन्दिर हो, कसरी चलाउनु पर्छ तपाईँ जान्नुहुन्छ, म जान्दिनँ। मेरो डक्टर तपाईँ हुनुहुन्छ, नसा ससा सबै खोलिदिनुहोस् र जे छ तपाईँले अपरेसन गरेर निकालिदिनुहोस् भनी परमेश्वरले मलाई अस्तिको दिनमा यस्तो निकालिदिनु भयो कि रगत त सुल्ल मुख त्यो दाँतको पालबाट निकालिदिनु भयो, अपरेसन गरिदिनु भयो। आज मलाई मेरो गाला स्याप्प बनाइदिनु भयो पिता, यसमा पनि अनगिन्ती धन्यवाद धन्यवाद गर्छु मसीमा। सम्मान लिएर आएर मसीमा मेरो गवाईले सबैलाई दबाई होस् र सबैको गवाईले घर परिवार, माइती परिवार, मामाउली परिवार, छिमेकीलाई सबैलाई दबाई भइसक्यो। पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीमा।
गर्छु। पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। पिता परमेश्वर, यसै गरी पोखरामा रहनुहुने सुशीला म्याम, प्रकाश सर हजुरलाई पनि टाढैबाट शिर झुकाइकन नमस्कार भन्न चाहन्छु। पिता परमेश्वरको भरिपूर्ण आशीर्वाद र यसै शाखामा रहनुहुने चारैजना अगुवा अग्रज सर म्याम हजुरमा पनि शिर झुकाई नमस्कार, ईश्वर पिताको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र यसै गरी दायाँ बायाँ बस्नुहुने लिडर सर म्याम हजुरमा पनि शिर झुकाई नमस्कार, ईश्वर पिताको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र यसै गरी आज महिमा सञ्चालक म्याम सर हजुरलाई पनि शिर झुकाई नमस्कार, ईश्वर पिताको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र मैले सच्चाइ चिने मेरो छोराको कारणले मलाई सुसमाचार सुनाउनु भयो मेरो सानो मम्मीले। सानो मम्मीलाई पनि ईश्वर पिताको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र मेरो छोरा एकदम बेहोस हुने लड्ने थियो, छाडे रोग भन्थ्यो, कहीँ गए निको हुँदैन भन्थ्यो। यहाँ आएपछि पुरा निको भयो, भला र चङ्गा नयाँ जीवन दिनुभयो। ईश्वर पिताले यसमा पनि भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र मेरो मम्मी बित्नु भएको पोहोर भदौ 11 गते, अब वर्षी पुग्न लाग्यो। र अस्ति भाउजू पनि बित्नु भयो साउन 22 गते होइन। अनि भाउजू बितेकोमा म गाउँ गएको थिएँ, घर गएको थिएँ। अनि पुरा एकदम मलाई एकदम यस्तो हालत देखायो कि जाँदाखेरि पुरै यो गएँ, यहाँबाट गएको शनिबार गएँ, आइतबारको दिन पुरै यो पाताहरू चलाउने नहुने, एकदम यो घाँटीहरू चलाउनु नहुने, पुरा एकदम सोझो भएर बस्नुपर्ने त्यस्तो अवस्था पारेको थियो कि मलाई दुष्ट शैतानले हो कि मेरो घाँटी कमीले हो कि त्यो म जान्दिनँ, ईश्वर जान्नुहुन्छ, जान्ने त ईश्वर हुनुहुन्छ।
र मैले एकदम प्रार्थना गरेँ अनि अन्य भाषामा बसेँ, हकसम्म उठाएँ। यो समस्या देख्नु हुँदैन त, समस्या त पैताला मुनि टेक्नु छ र ईश्वरको पवित्र महिमा गरेर मैले हिँड्नु छ भने। अनि एकदम त समस्या हटेर जा भनेर भने, एकदम प्रार्थना गरेँ, हकसम्मान उठाएँ। तर त त्यो समस्या हटेर गयो कि यति हालत पारेको थिएँ, यति हालत पारेको थिएँ कि मलाई त म डराइनँ क्या, म किनकि ईश्वरको सन्तान भइसक्यो, किन डराउने होइन। हामीलाई साथ दिने त एकमात्र ईश्वर हुनुहुन्छ नि। ईश्वर पितालाई धन्यवाद। येशू मसीहको नाउँमा मेरो यो नयाँ गवाई हो, मेरो पुरानो गवाई त अब भनिसकेको छु, किन भनिरहनु। मेरो मम्मीले पनि स्वर्गमा होइन ईश्वरकै छोरी हुनुहुन्थ्यो र स्वर्गमा हुनुहुन्छ, स्वर्गमा महिमा गरिराख्नु भएको छ। मेरो मम्मीको आत्माले पनि शान्ति पाओस्। मेरो भाउजू पनि अस्ति भर्खरै बित्नुभयो, भाउजूले पनि आत्मामा शान्ति पाओस् भन्दै चाहन्छु। र ईश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। मेरो गवाईले सम्पूर्ण हजुरहरूमा आशिष मिलिसक्यो, हजुरहरूको गवाईले पनि मलाई आशिष मिलिसक्यो भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
ईश्वरलाई धन्यवाद। तिनै लोकका सृष्टिकर्ता, जगतका मालिक, रगतका मालिक, आशिषका धनी, प्रेमका खानी पिता परमात्मालाई अन्तर हृदयदेखि धन्यवाद गर्छु पिता मम येशूको नाममा। त्यसै गरी हाम्रा विश्वकै अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण फ्यामिली मेरो शिर झुकाई उच्च सम्मान ईश्वर पिताजीको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस्। त्यसै गरी यसै मैपी शाखाका दुवैजना अग्रज अगुवा पनि मेरो शिर झुकाई उच्च सम्मान ईश्वर पिताजीको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस्। सम्पूर्ण जहाँ जतिबाट आउनुभएको छ सम्पूर्ण लिडरजन, शाखा प्रमुख, उपप्रमुख सम्पूर्णमाथि मेरो शिर झुकाई उच्च सम्मान ईश्वर पिताजीको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस्। गवाई भन्दाखेरि त जीवनै गवाई छ, ईश्वरलाई धन्यवाद गर्छु पिता म येशूको नाममा। गवाई भन्दाखेरि आमाको गवाई भन्न चाहे ईश्वरलाई धन्यवाद। हिजो अस्ति भर्खर नै आफ्नो गवाई भनेको थिएँ, किनभने मेरो जीवनै गवाई छ। किनभने मरेको मान्छे बाँचेको, पासो लगाएर मर्छु भनेको मान्छे आज बाँचेर गवाई भनेको गर्नुपर्छ परमात्माले। यसमा पनि ईश्वरलाई करोडौँ करोड धन्यवाद गर्छु पिता म येशूको नाममा। त्यसै गरी आमाको गवाई भन्दाखेरि आमा त अनेक नै समस्या थियो, परमात्माको योजना अनुसारले परमात्माले आमालाई चुन्नुभयो त आज भलाचङ्गै गाउनु भएको छ। किनभने हाम्रो आमाको समस्या अनेक नै थियो, पेटमा पत्थरीहरू थियो, समस्या धेरै थियो, दुई तिनचोटि पाँचचोटि अपरेसन भइसकेको थियो तर उद्धार भएको थिएन। त्यसै गरी प्रेसर थियो, त्यसै गरी हरेक समस्या थियो। परमात्माको जुन दिनमा परमात्मा पाइला टेके त आमालाई पनि टेकाए त परमात्माले भलाचङ्गै गाउनु भएको छ। किनभने हिजोको समस्या त कहाँ गयो थाहै नै छैन, पत्ता नि परमात्माले कहाँदेखि कहाँ स्वर्गीय स्थान स्वर्गीय खडा गर्नुभयो त अनेक समस्याहरू मैदान गराइसक्नु भएको छ। ईश्वरलाई यसमा पनि करोडौँ करोड धन्यवाद गर्छु पिता मम येशूको नाममा। गवाई भन्दाखेरि आमाले हिजो दिनमाथि आमाले एउटा प्रेसरको दबाई बरु खाना छाड्नुहुन्थ्यो, प्रेसरको दबाई कहिल्यै पनि छोड्नुहुन्थ्यो, आफ्नो उसमा खल्तीमा राखिरहनुहुन्थ्यो। आमाले त्यो प्रेसरको दबाई कहिल्यै पनि छाड्नुहुन्थ्यो। एउटा कुरा धुम्रपान पनि कहिल्यै छोड्नु भएको थिएन। पाँचचोटि अपरेसन भइसकेको थियो तर धुम्रपान छोड्नु भएको थिएन। दिन रात खाएको खाइ गर्नुभएको थियो। परमात्माको यत्रोमा पाइला टेक्नु भयो त आमाले त्यो धुम्रपान पनि छोड्नु भयो त प्रेसरको दबाई पनि छोडेर भलाचङ्गै हुनुभएको छ। यसमा पनि ईश्वरलाई करोडौँ करोड धन्यवाद गर्छु पिता मम येशूको नाम भन्दै गवाई नै गवाई छन्। जुन दिन परमात्मामा टेके त गवाई नै गवाई छन्। अगाडि भजनमा भने जस्तै जुन दिन परमात्मा गर्न पाए त त्यो दिनबाट के त स्वर्गीय त हाम्रो हातमा छ, कुनै कसैको साथमा छ त छैन नि है, हाम्रो हातमा छ। जुन दिन परमात्मा चाकमा शिरमा हालेर ग्रहण गऱ्यौँ त त्यो दिनमा परमात्माले स्वर्गीय त हाम्रो के त हातमा राख्नुभएको छ। कुनै शैतानको कार्य राख्नुभएको छ त छैन नि। कुनै हस्पिटलको दबाईमा जानु परेको छैन। मैले कहिले पनि आज 15 महिना भयो कुनै हस्पिटलको दबाईमा हस्पिटल गेट टेकेको छैन, कुनै लामाको मुख देखेको छैन मैले। किनभने हिजो दिन मैले अनेक गिन्ती नै कार्य गरिसकेको थिएँ। मैले कति बोका काट्यो होला, कति चल्ला काट्यो होला, कति के के गरेँ के के गरे, केही गरी उद्धार भएको थिएन। तर परमात्माको योजना अनुसारले परमात्माले आज भलाचङ्गै गाउनुभएको छ। जुन दिन आज 15 महिना भयो कुनै लामाको मुख देखेको छैन, हस्पिटल टेकेको छैन आज 15 महिनाको अवधिमा थियो। ईश्वरलाई यसमा पनि करोडौँ करोड धन्यवाद गर्छु पिता मम येशूको नाम भन्दै परमात्माको योजना अनुसारले परमात्माले भलाचङ्गै गाउनुभएको छैन र हजुर भन्ने है, सम्पूर्णलाई गाउनुभएको छ परमात्मा। यसमा पनि तपाईँलाई लाखौँ लाखौँ करोडौँ करोड धन्यवाद गर्छु पिता मम येशूको नाम भन्दै गवाई नै गवाई छन्। जुन दिन पास लगाएर मर्छु डोरी हालेको मान्छे डोरी त हालेको थिइनँ, तर मैले एउटा कपी र कलम समातेको थिएँ, मर्छु भनेर समातेको थिएँ। तर परमात्माले त्यो दिनमा रोक्नुभयो। कसरी रोक्नु भएको थियो भने मैले एउटा नाम लेखेको थिएँ, भगवान्को नाम लेखेको थिएँ, तर परमात्माको नाम लेख्ने बित्तिकै परमात्मालाई चुनिदिनु भयो। यस्तो आत्मा आयो कि परमात्मा त बाँच्नुपर्छ मेरो सन्तान भनिदिनु भयो। म बाँचेर परमात्माले आज गवाई भनेको गर्नुभएको छ। ईश्वर यसमा पनि तपाईँलाई लाखौँ लाखौँ करोडौँ करोड धन्यवाद गर्छु पिता मम येशूको नाममा। अनि किन गवाई छन्। समस्या त यति समस्या आउँछ, यति निन्दा आउँछ, निन्दा आए मलाई सुन्नु तिमीले सहनु, तर हामीले सहन सकिन भने के त हाम्रो उद्धार हुँदो रहन्छ। हिजोको दिन मैले 5 महिनासम्म मैले कार्य भएको थिएन मेरो जीवनमा। मैले किन सुन्न सकेको थिइनँ, मैले उल्टा उल्टा काम गरिरहेको थिएँ, उल्झन बिल्झनका सोच आउँथ्यो, उल्झन बिल्झनका कार्य गरेको थिएँ, तर उद्धार भएको थिएन। जब म दुबईमा पुगेँ, दुबई पुगिसकेपछि म लाइभमा जुटेँ त त्यो दिनबाट परमात्मा समस्या आइरहेको थियो, त्यो दिन लाइभमा बसेँ त परमात्माले भला चङ्गै आउनुभएको छ। त्यो लाइभबाट वचन खाँदै गएँ, सुसमाचार सुन्दै गएँ, हरेक वचन खाँदै गएँ त परमात्माले भला चङ्गै गर्नुपर्छ। ईश्वर यसमा तपाईँलाई लाखौँ लाखौँ करोडौँ करोड धन्यवाद गर्छु पिता। म यति गर्व लाग्छ कि सच्चाइ परिवारमा आएर यति गर्व लाग्छ कि हिजो भर्खर एकदम सरोजलाई ल्याएर आएको थिएँ, म यसै शाखामा ल्याएर आएको थिएँ। त सरोजलाई भनेको थिएँ, सरोजले यस्तो वचन बोलिदिनु भयो कि यदि तपाईँ यहाँ आउनुभएको छ, कुनै हस्पिटल जानुहोस्, त्यो हस्पिटल डाक्टरले भन्दैन, कुनै लामाको छेउमा जानुहोस् कहिले भन्दैन, तर हाम्रो मैबी शाखा उप प्रमुख सरले भनिदिनु भयो कि सर हजुर तपाईँलाई जति समस्या छ यसै स्थानमा तपाईँ छोडेर जानुहोस्, यति भनिदिनु भयो। कुनै डाक्टरले भन्दैन कि तपाईँ यो स्थानमा तपाईँ रोग छाडेर जानु भन्दैन कसैले, तपाईँले औषधि लिएर जानुहोस् भनिदिन्छ, तपाईँ औषधि लिएर जानुहोस्, तपाईँ यति दिनमा डिस्चार्ज हुन्छ, तपाईँलाई यति दिनमा ठिक हुन्छ भनिदिन्छ। तर परमात्माको योजना सरले के वचन बोलिदिनु भयो त, तेरो तपाईँको समस्या यहीँ छोडेर अहिले नै जानुहोस्, यति मन गर्नुहोस् भनिदिनु भयो त। यति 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 आत्मा आयो कि परमात्मालाई धन्यवाद गर्छु पिता। म यस्तो वचन कहिले दिन्छ त हजुर? दिँदैन नि है, संसारमा कहिले दिन्छ? दिँदैन नि। त्यसै कारणले परमात्माले आज यति वचन दिनुभएको छ। हिजो भर्खरै म त फल्फी शाखा गएको थिएँ, एकजना म्यामजीले यही वचन भनिदिनु भयो मलाई। समस्या मेरो अनिगिन्ती समस्या थियो, यसमा आएर पनि समस्या अनिगिन्ती थियो। म्यामजीले भनिदिनु भयो कि सर हजुर जति समस्या छ मेरै घरमा छोडेर जानुहोस्, तपाईँलाई ठिक भइसक्यो, यति भन्नुभएको थियो। म त्यहाँबाट फल्फी शाखाबाट यहाँ बसबारका आइपुग्यो, समस्या कहाँ गयो थाहा नै छैन। यसलाई धन्यवाद गर्छु पिता। म सुक्न भन्दै परमात्माको योजना सम्पूर्ण के त विश्वास गर्न जरुरी छ है। त्यसै कारणले यति मन गर्नु होला, नयाँ जन आउनुभएको होला, यति मन गर्नु होला कि कहिल्यै पनि मनलाई कमजोर नगर्नु होला, किनभने कहिल्यै पनि कोही फुटामा कुनै फुटामा ईश्वर हुनुहुन्न। किनभने हामीले हालेको घरमा हामी मात्रै बस्छौँ, कोही बस्न पाउँदैन। त्यसै कारणले हाम्रो ईश्वरले के त हामीलाई सृष्टि गर्नुभएको, हाम्रो ईश्वर के त हाम्रो हृदयमा बस्नुहुन्छ, कुनै ठुटामा र बुटामा बस्नुहुन्न। हाम्रो ईश्वर हाम्रो हृदयमा बस्नुहुन्छ। कुनै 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 ईश्वरलाई धन्यवाद गर्छु पिता ममा। त्यसै कारणले हामीले के त कुनै रङ्गी बिरङ्गा मन्दिरहरू देखेर, कुनै भलाचङ्गा कार्य देखेर हामी त्यसमा लाभ लिन पऱ्यौँ भने त हामी पनि सकाप हुन्छौँ, किनभने हामीले एउटा राज्य छोडेर अर्को राज्यमा प्रवेश गरिसकेका छौँ। त्यसै कारणले हामीले अब के त परमात्मालाई विश्वास गर्न जरुरी छ। कुनै लामाको मुख देख्नु पर्दैन, कुनै हस्पिटल टेक्नु पर्दैन। मलाई यति विश्वास छ कि महिनामा 20,000 दबाई खाने मान्छेले आज 15 दिनमै 5 रुपियाँ दबाई किनेर खाएको छैन भनेपछि विश्वास लाग्छ तपाईँको? विश्वास लाग्छ त? लाग्दैन नि है। ईश्वरलाई धन्यवाद गर्छु पिता। म सुक्ना भन्दै हिजो भर्खर ल्याएको सरोजलाई पनि परमात्माको योजनाले ठिक बनाइसक्नु भएको छ भन्ने कुरा सुनेको छु। परमात्माले ठिक बनाइसक्नु भन्दै मेरो यो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो भन्दै म पनि यहाँबाट उत्तर पढ्न चाहन्छु। हस्त नमस्ते। साथै हामीलाई सञ्चालन गर्ने सरोजलाई पनि सिद्धको उच्च समान ईश्वर पिताको भरिपूर्ण आशिष सदा सदा बर्सिरहोस्।
पिता सबैभन्दा हाम्रो ठुलो दबाई चाहिँ हाम्रो पिता परमेश्वर चिन्दैमा होइन त हामीले। जुन दिन पिता चिन्ने उही ठुलो गवाई हो नि त हाम्रो पिता। पितालाई धन्यवाद, धन्यवाद, धन्यवाद। पोखरा रहने प्रकाश सर, सुशीला म्यामलाई नि आशिकी आशी वर्ष सर भन्न चाहन्छु पिता। राजु सिरिटा सर, हेम म्याम, राजु अधिकारी सर, कल्पना म्यामलाई पनि पिताको आशिकी आशी बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। मलाई पिता, मलाई सुको नाम सुनाउने मेरो आफ्नै बहिनी मन्जु हो, उसलाई पनि उहाँलाई जुन ठाउँमा भए पनि उहाँलाई पनि पिता परमेश्वरको आशिकी आशी बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु पिता। पितालाई धन्यवाद, धन्यवाद। यहाँ कामठाउँमा बस्ने, बाजा बजाउनु बस्ने यो ईश्वरको सन्तान, पवित्र सन्तानहरूलाई गरेर नि एक मुठामा मैले नमस्कार भन्न चाहन्छु पिता। पितालाई धन्यवाद, धन्यवाद पिता। म अहिले एक महिनामा मेरो त टाढा घरबार छ, तर पिता परमेश्वर त आत्मा हुनुहुन्छ भनेर सोचेरै बसेको छु। जुन दिन मैले पितालाई चिने उही दिनबाट मलाई भलिचङ्ग बनाउनु भएको छ पिता। तर अब यसो अलि टाढो समय छु, एक्लो छु भन्ने समयमा आउन नपाउँदाखेरि, तर दुष्टले त समय रहँदो रहेछ होइन। अहिले यहाँ नजुटेको म 3 महिना भयो। मेरो घर भएर जेठो छोराको घर बनाउन लागेको थियो। घर बनाउन लागेपछि अब खाजा भात हजार थोक गर्दा म यहाँ फुत्किन पाइनँ। 3 महिनापछि आएको। मेरो जेठ महिनामा नयाँ गवाई के छ, मेरो जेठ महिना के हो भने 11-12 लिटर दुध दिने गाई एक्कासी नि झप्पै मुख र नाक पाकेर राल सिँगान काटेर 15 दिनसम्म केही पनि खान सकेन। पिता तपाईँ त मेरो त पिताको छोरी हो, म नि पिताको छोरी हो, यो गाई यो पशु पन्छी पनि हजुरकै छोरी हो, हजुरले बचाउनै पर्छ। यो घाँस पानी नखाए पनि नि मरेको त जीवित गराउनुहुन्छ भने 15-16 दिनसम्म घाँस पानी नखाने हजुरले बचाउनै पर्छ, हजुरले पालेको सन्तान हो नि यो भनेर चाहिँ यति गरेर मैले हक उठाएको राखेको थिएँ। त्यो भएर आउन नपाएकोले गर्दा आज राजु श्रेष्ठ सरलाई मैले बुझाइसकेँ त्यो गाईको हक उठाएर राखेको पनि। तर अहिले उही बेला 10-11 लिटर 12 लिटर दुध भएको गाई अहिले 10मा आइरहेछ, 2-3 लिटर घटे त के भयो र, बच्यो, यही राम्रो छ नि हामीलाई होइन। पितालाई करोडौँ करोडौँ धन्यवाद, धन्यवाद, धन्यवाद। पिताले नगर्नु केही छैन, आफूले जहाँ ठाउँमा बसे पनि आफ्नो मन चलेर रङ्ग भएर पितालाई सम्झेपछि हामीलाई नगर्नु केही छैन। सबैभन्दा गवाई पिता पिने परमेश्वरलाई धन्यवाद, धन्यवाद पिता हजुरलाई धन्यवाद। मलाई अझै पनि राजु श्रेष्ठ सरले मलाई गरनचङ्गी गर्नुभएको, उहाँलाई पनि पिताको सन्तानलाई सबै भरिपूर्ण आशिकै आशिष वर्षोस् भन्न चाहन्छु। पितालाई धन्यवाद, धन्यवाद, धन्यवाद। अब पहिला पहिला पुरानो हुने त अब रोग त बताएकै हो अहिले होइन, आफ्नो ज्यानमा भएको पनि अहिले 3 महिनासम्म नआउँदा पनि आफूलाई पनि गाह्रो भएर आज त म जसै गरी नि पुग्छु भनेर आँटेको थिएँ, आइपुगेँ होइन। पिताले भलेचङ्ग मलाई बनाइसक्नुभयो। पितालाई धन्यवाद, धन्यवाद, धन्यवाद पिता। मेरो गवाईले यो जनहरूलाई सबैलाई पिताको भरिपूर्ण आशिकै आशिष बर्सिरहोस् भन्न चाहन्छु। पितालाई धन्यवाद, धन्यवाद, ईश्वरलाई धन्यवाद।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद छ। सबभन्दा त धेरै ईश्वरलाई नै अनगिन्ती धन्यवाद छ। परमात्मा ईश्वरलाई धेरैभन्दा धेरै अनगिन्ती धन्यवाद छ प्रभु परमात्मा ईश्वर। र म कति जीवनको गवाई नै गवाई बोकेर आएको छु म्याग्दीबाट, म्याग्दी राखुबाट। र बेलबहादुर सर र इन्द्र म्याडमलाई पनि टाढै भए पनि अनगिन्ती धन्यवाद छ। र यहाँ शाखा चलाउने सर म्याडमलाई पनि अनगिन्ती धन्यवाद छ। र सबै शाखा शाखा चलाउने साथीहरूलाई पनि अनगिन्ती धन्यवाद छ। र सबै ईश्वरको जनहरूलाई पनि अनगिन्ती धन्यवाद छ। प्रभु परमात्मा ईश्वरलाई धेरैभन्दा धेरै अनगिन्ती धन्यवाद छ। परमात्मा, मेरो त जीवनको गवाई भन्ने त रात र दिन नै सकिन्न, तर समय यहाँ फेरि थोरै छ, समयलाई बुझ्नु पर्यो। त्यही भएर मलाई आज के गवाई दिनुहुन्छ त्यही मात्र भन्छु। र म त लगभग 12 वर्ष बिरामी परेँ, एकदम थलो परेँ र मलाई छोप्ने कमाउने गर्यो, धेरै दुःख कष्टहरू पाएँ मेरो जीवनमा। र मेरो पैसा त यति सकियो सकियो थाहा नै छैन, अब त्यो भनेर साध्य नै छैन, नभन्न पनि भएको छैन, भन्न पनि भएको छैन, त्यस्तै स्थितिको हो म। र आज मलाई ईश्वर जबसम्म मैले 9 वर्षसम्म पानी पनि छोएको खान हुन्न भन्ने धामी झाँक्रीमा गएर मैले यति विश्वास गरेर 9 वर्षसम्म पनि मैले अरूले छोएको पनि पानी नखाने, कसैसँग छोइए पनि त मर्छेस् भन्ने मेरो आत्मामा त्यस्तो आस्था राखेर भक्ति भएर मैले 9 वर्षसम्म पनि धामी झाँक्री काम गरेर मैले अरूलाई उद्धार गर्छु भनेर म त्यहाँसम्म पनि मैले पुगेको अवस्था मेरो हो। र आज मलाई ईश्वरले जबसम्म 1 वर्ष भयो, माघमा 1 वर्ष भयो, जबसम्म मैले एउटा सानो कार्यक्रम थियो स्कुलमा, हिमालय प्रावि स्कुलमा सानो कार्यक्रम थियो र त्यो कार्यक्रममा जाँदा मैले पितृको लागि थोरै भए नि दान गर्छु भनेर गएको थिएँ। र म त्यहाँ पुग्दाखेरि मलाई के भयो त, त्यहाँ मैले कपी कलम बाँडेँ र कपी कलम बाँड्दाको दिनमै मलाई माथिबाट आकाशबाट बाणी गरेर नै एउटा गीताको स्वरूप दिएर पिता परमेश्वरले परमात्माले मलाई चुन्नु भएको थियो त्यो दिन। र मलाई कसैले पनि शुभ समाचार पुर्याउनु भएको थिएन, मलाई त्यहाँ त जान पर्छ पनि भन्नुभएको थिएन, म त त्यहाँ गएर तँलाई उद्धार हुन्छ पनि मलाई भन्नुभएको थिएन। तर के किन स्वयं रूपमा ईश्वर मेरो आत्मा मेरो शिरभन्दा माथि नै आएर मलाई भोलि बुधबार छ, त्यहाँ राखुको शाखामा मालिका भन्ने छ, त्यहाँ गएर तेरो उद्धार हुन्छ, तैँले दुःख पाइस्, कष्ट पाइस्, तँलाई गाह्रो भयो, त्यहाँ गएपछि तँलाई धेरै आनन्द र शान्ति मिल्छ भनेर मलाई पठाउनु भयो। म त्यहाँ आउँदाखेरि विष्णु म्याडमसँग मैले गरङ चङ्गाइ गरेँ र उहाँबाट मैले शिक्षा थोरै भयो नि, अब उहाँले त धेरै शिक्षा दिनुभयो, तर मैले थोरै बुझेँ, कति बुझेँ त्यो पनि ईश्वरकै योजना हो र ईश्वरलाई अनगिन्ती धन्यवाद छ। र सबै कति आएका भक्तजन लगभग यस्तै यस्तै आउँथे, घरमा भक्तजनहरू आउँथे, मैले धर्म गर्दा कर्म गर्दा पनि, र म एकदम यस्तो अवस्थामा थिएँ। तर किनकि मलाई नै शान्ति भएन, मलाई नै दुःख आयो, मलाई नै कष्ट आयो, मलाई नै गाह्रो आयो भनेपछि मैले के गरौँ भनेर म यस्तो ध्यान बस्दाखेरि तैँले केही गर्नु पर्दैन, अब तँ यसबाट छुटकारा हुने हो, तँलाई धेरै दुःख भयो छोरी, तँलाई धेरै कष्ट भयो छोरी, तँलाई गाह्रो भयो, यसबाट छुटकारा लिएर तँ त हेर यो राज्य चलाएर लिडर बनेर हिँड्ने के म बनाउँछु भन्ने सम्मको मलाई ज्ञान प्राप्त दिइसक्नु भएको छ ईश्वर परमात्माले। तर मैले यो ठाउँमा आज पहिलोचोटि देख्दाखेरि मैले के भनेको थिएँ भने, हे ईश्वर, म पनि त्यो ठाउँमा गएर मेरो सानो भए नि गवाई भन्न पाए हुन्थ्यो भनेर मैले मनभित्रैबाट भनेको थिएँ। तर आज मलाई जुटाउनु भयो। जुटाउन त कसरी जुटाउनु भयो भनेपछि मलाई एकदम दमको खोकी बढिराख्यो र म त्यो खोकी नबढेको भए म यहाँ आउन सक्ने थिएन। त्यो पनि ईश्वरकै योजना हो। ईश्वरले मलाई त्यो रोग लिएर यहाँ आउनाले म अस्ति टिचिङ हस्पिटलमा चेकअप गराएर सामान्य नै आयो र अहिले पनि चेकअप हुँदैछ। तर त्यो केही पनि होइन, सन्चो भइसक्यो मलाई। म यति विश्वास गर्छु, मलाई आज छक्कै छक्कै मलाई ईश्वरले मलाई यो ठाउँमा ल्याउनु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद भन्दै म यहाँबाट बिदा माग्छु। हस्त, नमस्ते।